आज हामी के को बारेमा अध्ययन गर्न गइरहेछौँ भन त? सापेक्षिक गति। सामान्य भाषामा बुझौँ त सापेक्षिक गति भनेको के हो? सापेक्षिक एउटा चालमा रहेको वस्तुको सापेक्षमा, एउटा चालमा रहेको वस्तुको सापेक्षमा अर्को चालमा रहेको वस्तुको हामी के पत्ता लगाउनु?
एउटा सापेक्षमा
गति पत्ता लगाउनु।
गति पत्ता लगाउनु।
त्यही अर्को चालमा रहेको वस्तुको गतिलाई नै हामी के भन्छौँ? सापेक्षिक गति।
सापेक्षिक गति।
यानि एउटा वस्तु चालमा छ, अर्को वस्तु पनि के छ? चालमा छ।
चालमा।
त एउटाको सापेक्षमा अर्को गति निकाल्नु या अर्कोको सापेक्षमा अर्को गति निकाल्नुलाई नै हामी के भन्छौँ? सापेक्षिक गति। कुरा बुझ्यो बुझेन? त सापेक्षिक गतिको दुईवटा हामीले केस बुझ्ने हो, एउटा समान दिशामा र एउटा के विपरीत दिशामा। समान दिशामा जस्तो यो गाडी ए हो, यसको गति कति छ? भिए। अर्को गाडी बी छ, यसको गति कति छ? भिबी। यो समान दिशामा गइरहेछ। के गइरहेछ? समान दिशामा।
समान दिशामा।
समान दिशामा गइरहेछ त हामी के बुझ्ने भने मानव यो राइट साइडलाई पोजिटिभ लियो भने लेफ्ट साइडलाई हामी के लिन्छौँ? नेगेटिभ।
नेगेटिभ।
या एउटै दिशामा गइरहेछ त्यसैले यसलाई हामी पोजिटिभ लियो राइट साइडलाई। त गाडी ए को सापेक्षमा, गाडी ए को सापेक्षमा गाडी बी को गति कति हुन्छ?
ए को सापेक्षमा।
त हामीले भिबिए, यहाँ सुन, गाडी ए को सापेक्षमा, गाडी के छ यहाँ? ए को सापेक्षमा, जसको सापेक्षमा भन्छ त्यसलाई पछि लेख्ने, त्यसलाई के लेख्ने?
ए को सापेक्षमा।
पछि।
पछि।
त यसरी पढ्ने, velocity of B with respect to A, यानि गाडी ए को सापेक्षमा गाडी बी को गति। अनि भिबिए हामी यसरी लेख्छौँ है, भिबिए। सुन्ने है फेरि, गाडी के को, ए को सापेक्षमा गाडी बी को गति निकाल्दाखेरि हामी कसरी निकाल्छौँ? जुन सुरुमा छ भिबी, त भिबी लेख्यौँ, माइनस माइनस भिए। कुरा बुझेको बुझेन? यानि एउटा जुन सुरुमा दिएको छ त्यसकोबाट हामी अर्को यहाँ घटाइदिने, आइहाल्छ रिलेटिभ भेलोसिटी, सापेक्षिक गति, समान दिशामा है फेरि। ल अर्को गाडी बी को, यहाँ त ए को सापेक्षमा गरियो, या गाडी बी को सापेक्षमा गर्दाखेरि के हुँदैछ? भिएबी। हेर, जसको सापेक्षमा गर्दैछ त्यसलाई कहाँ राखेछौँ? पछि पछि। त भिएबी गर्दाखेरि सुरुमा ए छ त ए, भिए माइनस भिबी। कुरा बुझ्यो बुझेन? र यो समान दिशाको हामीले एउटा हिसाब पनि ल्याउँदा दुईवटा गाडी, एउटा 50 किलोमिटर प्रति घन्टा र अर्को 70 किलोमिटर प्रति घन्टाले समान दिशामा गइरहेछ। के गइरहेछ? समान दिशामा। त्यसो भए त्यति बेला के हुन्छ? सापेक्षिक गति। हेरौँ त, तिनीहरू बिचको सापेक्षिक गति निकाल्न भन्दैछ त भिए कति दिएछ? 50 किलोमिटर प्रति घन्टा। यहाँ भिए हेर लिएछु एक्जाम्पलमा 50 किलोमिटर प्रति घन्टा। भिबी कति छ? भिबी 70 किलोमिटर प्रति घन्टा। अनि भिएबी के हुन्छ यहाँ हेर त, भिएबी यो भिए माइनस भिबी, 50 माइनस 70 भनेको माइनस आयो 20 किलोमिटर प्रति घन्टा। भनेको मतलब यहाँ velocity of A with respect to के छ? बी। बी को रेस्पेक्टमा, यहाँ बी को रेस्पेक्टमा, त बी को रेस्पेक्टमा यो ए गाडीको, यसको रेस्पेक्टमा यो गाडीको हामीले हेर्दाखेरि 50 माइनस 70 गर्दाखेरि 20 आयो, तर माइनस आयो किनभने 50बाट घटायो नि 70। यो माइनस 20 भनेको 20 किलोमिटर प्रति घन्टाले बी भन्दा पछाडि रहन्छ। के? ए। बी त अगाडि गइहाल्छ, 70 हुने बित्तिकै 20 किलोमिटर प्रति घन्टाले यो बी अगाडि रहन्छ। ए भनेको कतिले 20 किलोमिटर प्रति घन्टाले पछाडि रहन्छ। पछाडि भनेको लेफ्ट साइड भयो, त पछाडिलाई माइनसले सङ्केत गरियो। बुझेको बुझेन? लेफ्ट साइड 50 माइनस 70 भनेको माइनस 20 भनेको 20 किलोमिटर प्रति घन्टाले बी भन्दा, यो बी भन्दा पछाडि रहन्छ। अब अर्को केस, यो विपरीत दिशाको इजी छ है। विपरीत दिशामा यो एउटालाई पोजिटिभ लियो, लेफ्ट यो राइट साइडलाई हामीले, अर्कोलाई हामी के लिन्छौँ? नेगेटिभ लेफ्ट साइडलाई। त गाडी ए को सापेक्षमा भनौँ, गाडी ए को सापेक्षमा गाडी बी को गति या गाडी बी को सापेक्षमा गाडी ए को गति, कुरा हामीले यो केसमा दुईटै फर्मुला सेमै आउँछ। कसरी हेरौँ त, यहाँ भिबिए लियौँ, के लियौँ? VBA, velocity of body B with respect to A। गाडी ए को सापेक्षमा गाडी बी को गति भन्दाखेरि भिए, यहाँ भिए माइनस माइनस भिबी, यो भिबी नेगेटिभतर्फ छ, कतातर्फ छ? नेगेटिभ। भनेको यो हाम्रो लेफ्ट साइडलाई हामीले नेगेटिभ लिएको, राइट साइडलाई के लिएको? पोजिटिभ। यहाँ आएर यतापट्टिलाई हामीले के लिएको? पोजिटिभ। त भिए सुरुवैमा लेखिदियो, यो पोजिटिभ छ, बाँकी माइनस, यो त फर्मुलैमा हो, भिए माइनस भिबी गर्ने हो माइनस। अब यो भिबी कता छ? नेगेटिभमा, नेगेटिभमा, त्यसैले माइनस भिबी।
अब यो माइनस इन्टु माइनस के हुन्छ? प्लस, भिए प्लस भिबी। अब गाडी बी को सापेक्षमा पनि गर्दाखेरि त्यही हो, भिएबी। त भिए माइनस इन्टु माइनस के भइहाल्छ? प्लस, भिए प्लस भिबी। यसको एउटा प्रब्लम पनि लियो, त्यो एउटा गाडी यही छ, यही प्रब्लम। त VAB equals to VA minus minus भयो भने भिए प्लस भिबी प्लस 50 प्लस 70 भयो 120। त बढी भयो कि भएन भेलोसिटी? विपरीत दिशामा बढी हुन्छ भेलोसिटी। त्यसैले एउटा गाडी हामी यतातिर गइरहेछौँ, उताबाट अर्को गाडी आइरहेछ भने यो पहिलो गाडीलाई फिल हुन्छ अर्को गाडी धेरै गतिले गइरहेछ। कसरी दुवैको गति जोडिन्छ, त्यसैले लाग्छ फिल। अर्को गाडी जसको कम हुन्छ, मानौ यहाँ गाडी ए को गति कम छ, गाडी ए को गति कम छ, त गाडी बीमा बस्ने मान्छेलाई पनि के फिल हुन्छ? गाडी ए जुन गयो क्रस भएर त्यो बढी त्यसको गति थियो, किन दुवैको गति जोडियो। त्यसैले एक्सिडेन्ट हुँदाखेरि दुवै विपरीत दिशाबाट गाडी ठोक्यो भने बढी दुर्घटना हुने, बढी तोडफोड हुने हुन्छ। किन दुवैको गति के हुन्छ? जोडिन्छ, जोडिन्छ, त्यसैले दुर्घटना खतरनाक। तर समान दिशामा भयो भने कम हुन्छ, त्यसैले दुर्घटना हुँदा पनि कम के हुन्छ? क्षति। यो कुरा पनि जान्यो हामी, यो सापेक्षिक गतिको केसमा। जान्यो कि जानेन? अब अझै यसलाई रिभाइज गर्दै तिमीहरू गयो भने यो पार्ट सजिलैसँग बुझ्न सक्छौ। कुरा बुझ्यो कि बुझेन? ल धन्यवाद।